नाइलनको साडी भने नाइलनको साडी लगाएन भने एकदमै धेरै कमेन्ट त्यही त्यसको लागि आएको छ होइन। एकदम राम्रो रेस्पोन्स भइरहेछ। हुन्छ नि, कति पछि रिग्रेट पनि हुन्छ कति कुरामा, त्यो पनि हो। त्यो कहिले सुटिङमा बिहानदेखि कहिले सुटिङमा जाउँ जस्तो फिल हुने, अनि माग्ने दाईहरूले हँसाउने, जित दाईहरूले हँसाउने, अभिनय चाहिँ देख्न पाउनुहुन्न होइन फिल्ममा चाहिँ। मेरो एकदम सर्ट केमियो गीतमा मात्रै हो।
नमस्कार, एसपी पिक्चर्स युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। विभिन्न सेलिब्रेटीहरूसँग कुराकानी गर्ने क्रममा आज हामीले अभिनेत्री स्वस्तिमा खड्कासँग कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। एसपी पिक्चर्समा स्वागत छ।
Thank you very much.
हजुर, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म आफ्नै फिल्मको छक्का पन्जा 2 को डबिङमा बिजी छु।
तपाईँको कुटुमा कुटुले 1 करोड प्लस भ्यू पाएको छ, फेरि पनि बधाई दिन चाहन्छु।
Thank you very much. एकदमै राम्रो रेस्पोन्स पाएर त्यहाँबाट त एकदम हाइली पोजिटिभ कमेन्ट्सहरू आइरहेको छ होइन। त्यो गीतबाट चाहिँ गीतलाई पनि पर्सनली मलाई पनि ओभरअल सबै गीतलाई पनि मन पराइदिनु भएको छ, एकदम राम्रो रेस्पोन्स पाइरहेको छु।
हजुर, छक्का पन्जा 2 को गीत रिलिज भएको छ भर्खरै, त्यसको गीतबाट चाहिँ कस्तो प्रतिक्रिया पाउँदै हुनुहुन्छ?
गीतबाट पनि एकदम राम्रो रेस्पोन्स त भिडियो वाइज चाहिँ अब हुन्छ नि, नाइलनको साडी भने नाइलनको साडी लगाएन भने एकदमै धेरै कमेन्ट त्यही त्यसको लागि आएको छ होइन। सो त्यो
नाइलनको साडी त देखिएन नि।
हजुर, त्यही त्यो कुराले नाइलनको साडी भने अब फिल्म वाइज चाहिँ हाम्रो हुन्छ नि सिक्वेन्स वाइज चाहिँ अलिकति नमिल्ने भएर हो त्यो कुरा चाहिँ होइन। फिल्म हेरेपछि पनि बुझ्नुहुन्छ कतिजनाले। अब त्यो कुराले नै हो नमिलेको होइन। अब कति कुराहरू चाहिँ अब जहिले पनि आफूले पर्फेक्सन दिन सकिँदैन पनि होइन, अडियन्सले सोचेको जस्तो। त्यसको लागि पनि अलिकति हुन्छ नि कति पछि रिग्रेट पनि हुन्छ कति कुरामा, त्यो पनि हो। तर जस गीतलाई चाहिँ एकदमै सबैले मन पराइदिनु भएको छ, खुसी लागिरहेछ।
दिपा दिदीसँग पहिलोचोटि काम गर्नुभयो, अनुभव कस्तो रह्यो हजुरको?
एकदमै एकदमै राम्रो, एकदमै राम्रो अनुभव होइन। काम सिक्ने मौका पनि पाएँ, प्लस एकदमै रमाइलो पनि भयो होइन। सुटिङ गर्दा सुटिङ जस्तो नै फिल भयो, एकदम हलिडे गएको जस्तो फिल भयो। सो एकदम रमाइलो भयो।
कतिको स्ट्रिक्ट कतिको हुनुहुँदो रहेछ दिपा दिदी निर्देशनमा?
निर्देशनमा चाहिँ अब वर्क वाइज हेर्ने भने चाहिँ एकदम हार्ड वर्किङ हो होइन, एकदमै डिटरमाइन हो उहाँ चाहिँ डिरेक्सन वाइज हेर्ने भने। तर अब हामीलाई पर्सनल्ली चाहिँ त्यस्तो स्ट्रिक्ट गर्ने चाहिँ होइन।
छक्का पन्जा 2 सुटिङको क्रममा भएका केही रमाइला क्षणहरू सेयर गरिदिनुहोस् न।
रमाइलो भनेको त सुटिङ स्टार्ट भएदेखि जहिले रमाइलो न रमाइलो भइरहेको थियो होइन। त्यो कहिले सुटिङमा बिहानदेखि कहिले सुटिङमा जाउँ जस्तो फिल हुने, अरूलाई चाहिँ प्रेसर हुन्छ ल बिहान बिहान उठ्नु पऱ्यो 6 बजीदेखि नै भन्ने हुन्छ होइन। त्यसमा चाहिँ कहिले बिहान अब कति बेलामा लिन आउला भनेर चाहिँ सोच्ने त्यो फिल हुने क्या, त्यो जस्तो रमाइलो हुन्थ्यो सुटिङमा। अब एक्ज्याक्टली यही भन्दा पनि हामी पोखरा गयो भ्याली बाहिर, झन् त्यसमा झन् सबैजना राति बिहान सबैजना सँगै हुने भयो भने त्यो पार्टहरू चाहिँ रमाइलो भयो होइन। अब एक्ज्याक्टली यही भन्दा नि माग्ने दाईहरूले हँसाउने, जित दाईहरूले हँसाउने त्यो, अनि राजाराम दाईहरूले हँसाउने त्यो पार्टहरू चाहिँ जस रमाइलो सम्झिन लायक हो।
स्वरूप पुरुषजीसँग फर्स्टचोटि स्क्रिन सेयर गरिदिन्छ, अनुभव कस्तो रह्यो उहाँसँग?
एकदम राम्रो थियो, उसँग पनि एकदम फ्रेन्डली होइन, ऊ पनि उसको पर्सनल्ली पनि सो एकदम रमाइलो पनि भयो उसँग पनि काम गर्नलाई। धेरै बोल्नु नबोल्ने होइन, तर जस एकदमै कोअपरेटिभ, काम गर्न एकदम सजिलो भयो।
2 रुपियाँमा चाहिँ हजुरको केमियो रोल हो कि हामी अभिनय नै गऱ्यौँ?
अभिनय चाहिँ देख्न पाउनुहुन्न होइन फिल्ममा चाहिँ, मेरो एकदम सर्ट केमियो गीतमा मात्रै हो।
अन्त्यमा एसपी पिक्चर्स हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनु?
एसपी पिक्चर्स हेरिराख्नु भएको सबैजना दर्शकवृन्दहरूलाई thank you very much होइन। सो अहिलेसम्म सबै काम मन पराइदिनु भएको छ, मेरो कमेन्टहरू पनि दिइरहनु भएको छ, कम्प्लिमेन्ट्स पनि दिइरहनु भएको छ, त्यसको लागि thank you very much.
Thank you.